खजुरा गाउँपालिकाको कुरा गर्नुभयो भने त्यहाँको अवस्थालाई पहिला मैले भौगोलिक अवस्थाको कुरा गर्नुपर्छ हैन। हाम्रो त्यहाँको भौगोलिक अवस्था कस्तो छ अनि त्यो भूगोलभित्र बस्ने महिला र पुरुषहरू के के गर्छन् हैन, त्यसले चाहिँ
पेसा धर्म हैन,
त्यसले चाहिँ एउटा आधार, त्यो एउटा आधार हुन्छ। त्यसैले गर्दाखेरि हामी कहाँको कुरा गर्ने हो भने अधिकांश युवा पुस्ताहरू बाहिर जाने, देश बाहिर, र त्यहाँ महिलाहरूले नै घर परिवार खेतीपातीदेखि लिएर सबै कुराहरू सम्हालेर बसेको अवस्था छ। यो परिस्थितिमा कमाउने मान्छे अर्थात् घरको मुली मान्छेको अनुपस्थितिमा पनि महिलाले चाहिँ त्यहाँनिर चाहिँ सबै खालको घर परिवार बच्चाहरू पढाउने, ज्येष्ठ नागरिक सासू ससुरा अर्थात् बाबुआमालाई केयर गर्ने कुरामा पनि महिलाहरूको चाहिँ अहम भूमिका देखिन्छ हैन। अनि अब रहेको कुरा चाहिँ पुरुष र महिलामा महिलाहरू पनि कतिपय बाहिर गएर चाहिँ त्यसरी आम्दानी गरेर ल्याएको अवस्था छ। र खजुरै गाउँपालिकाको कुरा गर्दाखेरि महिलाहरू एउटा कार्यबोझले पनि उनीहरू बाहिर निस्किन नसकेको अवस्था हो। बिहानबाट रातिसम्म उनीहरूको दैनिक जुन क्रियाकलाप छ त्यो बोझका कारणले समय नै छैन र अनि त्यो परिवारमा चाहिँ सहयोग गर्ने खालको अवस्था पनि रहेन, अघि नै मैले भनिसकेँ।
त्यसले त्यो बाहेक अरू सोच्ने समय नै दिएन।
अनि त्यो खालको अवस्था भएको कारणले गर्दाखेरि केही थोरै समय भए पनि सामाजिक काममा चाहिँ लाग्नुपर्छ भन्ने खालको परिवारबाट सपोर्ट पनि नहुनु हैन। एउटा त कार्यबोझले नै ऊ फुर्सद छैन, कसैले फुर्सद पाइहाल्यो भने ती त्यस्ता महिलाहरूलाई चाहिँ सामाजिक दृष्टिकोण हेर्ने दृष्टिकोण पनि फरक, कहाँ जान्छ, किन जान्छ, के काम छ हैन।
फेरि आउँछ पितृसत्तात्मक सोच, संस्कार र संरचनाको कुरा आउँछ।
हो हो। अनि फेरि यो क्षेत्र भनेको यस्तो, आज गयो साँझ नतिजा आउँदैन, यो त समय लाग्छ नि त। यसको नतिजा उपलब्धि पाउनको लागि त धेरै समय लगानी गर्नुपर्छ, आर्थिक लगानी गर्नुपर्छ, नआउन पनि सक्छ।
लास्टमा नतिजा नआउन पनि सक्छ।
धेरैजना अब बसी पनि रहनु भएको छ होइन, सक्छन् महिलाहरू पनि। त्यसैले हामीले जहाँबाट जहाँबाट उठाइरहन्छौँ ती महिलाहरूको त धेरै समय कुर्नुपर्ने हुन्छ। अनि खै त आज त बिहान गएको साँझ आइस, के ल्याइस्, के पाइस् होइन।
कति ल्याइस्, कति कमाइस्, होइन?
अनि मान्छेको अहिले पछिल्लो पटकको धारणा के हो त भन्दा क्यास, हरेक समयलाई क्यासमा चाहिँ पाउन चाहन्छन्।